बजेटको सिद्धान्त र प्राथमिकता हो, नीति कार्यक्रम त आज पास भइसक्यो। अब यो सिद्धान्त र प्राथमिकतामा मूलभूत रूपमा यसले जुन विषयवस्तु उठाएको छ, रोजगारी सृजना, उत्पादन वृद्धि, त्यस्तै गरेर सेक्टर वाइज यो डिजिटल इकोनोमी, त्यस्तै गरेर कृषिको क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण, उत्पादनमा आधारित सहयोग, त्यस्तै गरेर चाहिँ यो जलविद्युतको विकास, पर्यटन विकास, यी कुराहरू स्वाभाविक रूपमा हाम्रा पहिल्यैदेखि प्राथमिकतामा परेका क्षेत्रहरू हुन् र त्यसलाई प्रमोट गर्नुपर्छ। तर मूल हाम्रो अर्थतन्त्रको समस्या भनेको बजेट विनियोजनको समस्या भनेको कार्यान्वयनकै समस्याहरू छ र बजेटले प्राथमिकताको आधारमा बजेट विनियोजन गर्ने कुरामा कति सुदृढ ढङ्गबाट दृढताका साथ अर्थमन्त्री खडा हुनुहुन्छ त्यसले निर्धारण गर्छ। र खास गरेर विनियोजनमा हाम्रो समस्या भनेकै विनियोजन ठिक ढङ्गबाट भएको छैन। जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ हामीले खर्च गर्न सकेका छैनौँ, जहाँ खर्च नगरे पनि हुने हो त्यहाँ ज्यादा खर्च भइरहेको छ र थोरै थोरै रकम जताततै छरिराखेको छ। यसलाई हामी प्राथमिकीकरण गर्छौँ पनि भन्नुभएको छ र अध्ययनको आधारमा अध्ययन भएका आयोजनाहरूलाई मात्रै केन्द्रित गरेर बजेट विनियोजन गर्छु पनि भन्नुभएको छ। अब चाहिँ आउने बजेटमा हामीले हेर्न बाँकी छ कि यो भनेअनुसार कति लक्षित किसिमबाट विनियोजन हुन्छ।